ऐन, नियम, विनियम, गठन आदेश र राजपत्रसम्म रहेछन्। तपाईँहरूलाई यी धेरै सबै टपिकको चाहिँ एक एक लाइन एक एक लाइन हामीले परिभाषा चाहिँ भनिदिन्छौँ अनि एक दुईवटाकोमा चाहिँ व्याख्या पनि गरिदिन्छौँ। अलिक महत्त्वपूर्ण हुने भएको जस्तोमा चाहिँ तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। नोटको उपलब्धता कति कुनै माध्यमबाट पाउनु होला तपाईँहरूले। अब
होइन, कुनै माध्यम होइन, हाम्रो पेजै छ।
ऐन भन्यो होइन, ऐन भनेको के हो भनेपछि एक लाइनमा लेख्ने परिभाषा भनिदेऊ त दिपक।
ऐन भनेको के हो भन्ने कुराको परिभाषा चाहिँ खासै कतै हुँदैन रहेछ। हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन 2010 भन्ने रहेछ नेपालमा। त्यसले के भनेको छ त भन्दाखेरि चाहिँ हाम्रो विधायनले बनाएको अथवा व्यवस्थापिकाले बनाएको, संसदले बनाएको ऐनलाई चाहिँ ऐन भनेर बुझ्नुपर्छ भनेर भनेको छ। त्यसले अर्को के पनि भनेको छ भन्दाखेरि हाम्रोमा ऐन भन्नाले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका सरकारले, तिनै तहको चाहिँ संसदले ऐन बनाएको ऐनलाई चाहिँ हामीले ऐन भनेर बुझ्नुपर्छ भनेर भनेको छ। ठ्याक्कै ऐन भनेको यो हो भनेर लेख्न चाहिँ एन्सर भेटिँदैन रहेछ। यसलाई कसरी लेख्न सुरु गर्न सकिन्छ भन्दा ऐन भनेको एउटा कानुन हो। यो चाहिँ हाइरार्कीमा संविधानभन्दा पछाडि पर्ने कानुन हो। संविधानको भावना अनुरूप विषयगत रूपमा चाहिँ यो मूल कानुन हो। संविधानको भावनालाई समेटेर यसले कुनै विषयको चाहिँ नेतृत्वदायी कानुनको रूपमा काम गर्छ। जस्तै विषय क्षेत्रगत कानुन भन्नाले चाहिँ जस्तो नेपालमा आयकर सङ्कलनका लागि आयकर ऐन 2058 रहेको छ, खरिद व्यवस्थापन गर्नका लागि सार्वजनिक खरिद ऐन 2063 रहेको छ। र यो ऐन चाहिँ व्यवस्थापिकाले अथवा संसदले बनाउँछ, सार्वभौम संसदले बनाउँछ। यहाँ माथि हामीले कानुनको बारेमा कुरा गर्दाखेरि पनि संसदले बनाउँछ र यो ऐनले चाहिँ अधिकार प्रत्यायोजन पनि गरेको हुन्छ। यो प्राथमिक विधायन हो। यसले गरेको अधिकार प्रत्यायोजन अन्तर्गत अन्य चाहिँ प्रत्यायोजित विधायन अन्तर्गत अरू कानुनहरू पनि बन्ने गर्दछन्।